सम्पूर्ण दर्शकवृन्द नमस्कार, म वैद्यनाथ जानकी समाचारलाई स्वागत गर्छु। पूर्वप्रधानमन्त्री माधवकुमार नेपाललाई विशेष अदालतले 35 लाख रुपैयाँमा धरौटीमा छाड्ने आदेश गरेको छ। पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनीलाई हकबन्दी छुटमा जग्गा दिने निर्णय गराएर आर्थिक अपचलन गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको मुद्दाको बुधबार बयान र थुकछेन बहसमा सकिएसँगै उनलाई धरौटीमा छाड्ने आदेश आएको छ। विशेष अदालतका सदस्यहरू तेजनारायण सिंह राई, रामबहादुर थापा र विदुर कोइरालाको इजलासमा नेपाललाई धरौटीमा छाड्ने आदेश गरेको छ। बहसको क्रममा अख्तियारका तर्फबाट निजी कानुन व्यवसाय वरिष्ठ अधिवक्ता सुशील पन्त, विशेष सुकुरी वकिलको कार्यालय प्रमुख मोहन सागर व्यवसाय भागवती देवी गौतम, उमाकान्त पौडेल र ज्ञान प्रसाद भूषालले बहस गरेको थियो। व्यस्त नेपालको तर्फबाट बहस गरेको वरिष्ठ अधिवक्ता शम्भु थापा सहित माधव नेपालले भ्रष्टाचार नगरेको र मन्त्री परिषदको निर्णय भएकोले उनलाई आरोपित भन्नु गलत हुने बताए। ज्येष्ठ 12 गते 18 करोड रुपैयाँको बिगोसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोग नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष समेत रहेका नेपाललाई पनि प्रतिवादी बनाएर विशेष अदालत मुद्दा दायर गरिएको थियो। 2069 सालको अख्तियारले 5 वर्षका क्षतिपूर्ति भनिएका जग्गा सम्बन्धी नियमित अनुगमन गर्न काभ्रे पालनचोक मालपोत कार्यालयलाई निर्देशन दिए उजुरी समेतलाई राख्ने निर्णय गरेको थियो। त्यसको 13 वर्षपछि अख्तियारले नेपाल विरुद्ध मुद्दा चलाउने निर्णय गरेको थियो। नेकपा एकीकृत समाजवादी अध्यक्ष समेत रहेका नेपालको बयान विशेष अदालतका सदस्यहरू तेज नारायण सिंह राई, रामबहादुर थापा र विदुर कोइरालाको इजलासमा भएको छ। सप्तरीको प्रहरी प्रमुख एसपी डकेन्द्र खतिवडा कारवाहीमा परेको 3 दिन नबित्दै निमित्त प्रमुख बनेपा प्रहरी नायब उपरीक्षक डीएसपी जितेन्द्र कुमार बस्नेत पनि कार्यवाहीमा पर्ने भएको छ। एसपी खतिवडा गाँजा तस्कर सहित 10 लाखमा सेटिङ मिलाइएको आरोप लागेपछि उनलाई प्रहरी प्रधान कार्यालय तानिएको छ। एसपी तानिएको 3 दिन नबित्दै निमित्त प्रहरी प्रमुख बनेका डीएसपी बस्नेत कारबाहीको दायरामा परेका छन्। सप्तरी जिल्ला प्रहरी परिसरमा डीएसपी बस्नेतको निवासमा एकजना प्रहरी निरीक्षक इन्सपेक्टरको जन्मोत्सवमा आयोजित रात्रिकालीन भोजमा एकजना आकाशीय आदर्शले बलात्कारको आरोपमा सफाई पाएको 2 दिन नबित्दै त्यस भोजमा सहभागी भएका थिए। भारतले 41 वर्षपछि अन्तरिक्षमा जारी यात्री पठाइएको छ। भारतको शुभम शुक्ला र अन्य 3 अन्तरिक्ष यात्री एक्जिमको मिसन अन्तर्गत अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसन आइएसएस को लागि प्रथम गरेको बीबीसीले जनाइएको छ। यी 4 अन्तर्राष्ट्रिय यात्री 14 दिनसम्म आइएसएसमा रहनेछन्। प्राविधिक त्रुटि र अन्य समस्याका कारण यो मिसन यसअघि धेरै पटक स्थगित भएको थियो। एक्जिमको यो 4 सदस्यीय टोलीमा अमेरिका, पोल्यान्ड र हङ्गरीका एकजना एकजना छन्। एक्जिमको मिसन एक व्यावसायिक अन्तरिक्ष उडान हो। अमेरिकाको टेक्सास राज्यको ह्वाइटहर्स्टमा रहेका कम्पनी एक्जिममा स्पेसले अमेरिकी अन्तरिक्ष निकाय नासा र अमेरिकी अर्बपति एलन मस्कको कम्पनी स्पेससँगको सहकार्यमा यो मिसन सञ्चालन गरिएको छ। यसअघि सन् 1984मा रुसी मिसन अन्तर्राष्ट्रिय अन्तरिक्षमा जाने पहिलो भारतीय राकेश शर्मा हुनुहुन्थ्यो। भारतले एक्जिम 4 मिसनमा एउटा सिट किन्ने 5 करोड 90 लाख अमेरिकी डलर तिरेको छ। विज्ञान पल्लव बागलासले एक्जिमकोले भारतीय अन्तरिक्ष अनुसन्धान सङ्गठन हयसलाई मानव अभिमान्य मुद्दा गर्ने बताउनु भएको खबरमा उल्लेख छ। भारतले सन् 2027मा पहिलो स्वदेशी मानव मिसन गगनयान अन्तरिक्षमा पठाउने लक्ष्य राखेको छ। यस्तो भारतले सन् 2035 सम्ममा अन्तरिक्ष स्टेसन स्थापना गर्ने र 2040 सम्ममा चन्द्रमा अन्तरिक्ष यात्री पठाउने महत्वाकांक्षी योजना पनि घोषणा गरिएको छ। धन्यवाद, नमस्कार। तपाईँ हेर्दै राख्नु जानकी समाचार। यो।